सम्पूर्ण जनसमुदायमा म वडा नम्बर 1 का वडा अध्यक्ष तथा म मेरो व्यक्तिगत तर्फबाट शुभकामना साथै लस्सो, फ्याफुल्ला, झोर्ले, छ्याजलो, जोजोलोप्पा लगायत सम्पूर्ण शीर्षकबाट मलाई सबै त आएन, म सम्मान प्रकट गर्न चाहन्छु। यो विषयवस्तु अन्तर्गत रहेर धेरै कुराहरू आइसकेको छ। मैले सम्भवतः केही कुराहरू नदोहोऱ्योस् नि के अरे उ गर्छु। अब सकेसम्म दोहोऱ्यो भने त फेरि के जानु, समय त अलि लाग्छ नै होला, अलिकति केही कुरा राख्नुपर्छ। यो सिद्धलेक स्तरीय यो एउटा नेपाल आदिवासी जनजाति महासङ्घ परिषदमा साँच्चै नै यो पहिलोचोटि कार्यक्रममा सहभागी बन्ने मौका पाएको छु। त्यसैले साँच्चै नै यो 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी जनजाति दिवस यो आज 31औं भनेको छ। यो मैले भन्यौँ यहाँ अहिले भर्खरै यो फर्स्टचोटि चाहिँ यो कार्यक्रममा सहभागी हुँदैछ। 30औं भयो होला, 29औं भयो होला, हामीले थाहा पाएनौँ त्यो कार्यक्रमहरू। सायद यो सिद्धलेकको भूगोलमा कार्यक्रम भएर हो या नभएर हो। मलाई जहाँसम्म लाग्छ यो नेपालमा आदिवासी जनजाति यो पर्व शुभकामना आदान प्रदान अथवा यो कसरी भयो त भन्ने कुरा चाहिँ थाहा पाउन जरुरी छ जस्तो लाग्छ। किनभने हामी आदिवासी जनजातिहरूले यो स्पेलिङ पाएको छैन, हुनुपर्थ्यो। आदिवासी जनजातिभित्रमा हामी अहिले हामीलाई भर्खर प्राप्त भएको रेकर्ड अनुसार नेपाल राष्ट्रमा हामी 59 जात त तपाईँको दर्ज भइसक्यो, अनि राणा थारू भनेर त्यो सहित 60वटा जातहरू चाहिँ नेपाल आदिवासी जनजातिभित्र पर्दो रहेछ। यो नेपाल आदिवासी जनजाति कहिलेबाट मान्य हुँदा नेपालमा भन्दाखेरि यसको इतिहास हेर्दाखेरि हामीले 1995देखि मानेको देखिन्छ। यो संयुक्त राष्ट्र सङ्घ युएनबाट चाहिँ 1994 डिसेम्बर 23को दिन चाहिँ निर्णय भएर राखेर अहिले नेपालले पनि 1995बाट चाहिँ यो आदिवासी जनजाति दिवस अन्तर्राष्ट्रिय रूपमा चाहिँ मान्ने प्रचलन आएको रहेछ। हामी नेपालले चाहिँ अब कहिलेबाट त्यो 1995मा नेपालले नै माने भनेर चाहिँ भनेको छ, तर आज आउँदाखेरि 31औं आदिवासी जनजाति दिवस हामीले मानिरहेछौँ। त्यसैले साँच्चै नै यो विश्वभरि आदिवासी जनजातिहरू हेर्दाखेरि मलाई कौतूहलता लाग्यो। प्रशिक्षण नभए पनि म एउटा जनजातिको छोरो, मेरो पहिचान हुनुपर्छ भनेर मैले खोज्न थालेँ। यो अहिले 90 राष्ट्रभन्दा बढी देशहरूमा चाहिँ जनजातिहरूको बसोबास रहेछ। यो फेरि जनजातिको बसोबास त रहेछ, यो जनजाति भने नै के हो भन्ने कुरा चाहिँ कौतूहलता रह्यो। यो नेपाल बन्नुभन्दा तब हामी जनजातिहरू चाहिँ पहिल्यैदेखि रहेछ। यो फेरि अचम्म लाग्न सक्छ यो विषय, नेपाल बन्नुभन्दा पहिला कसरी रह्यो त, नेपालै नभइकन हामी कसरी भयो भन्ने कौतूहलता लाग्न सक्छ। नेपाल पछि यो शाहवंशीय राजाहरूले एकीकरण गर्दै जाँदाको पिरियडमा यो गोर्खा राज्य, नगोर राज्य हुँदै बल्ल नेपाल, नेवाबाट नेपाल भएको भन्ने एउटा किंवदन्तीहरू छ। हामी नेपालको शाहवंशी राजाहरूले शासन गर्नुभन्दा अगावै हाम्रो नेपालमा जनजातिहरूको पनि आफ्नै छुट्टै किसिमको शासनहरू रहेछ। सायद तब हामीले सुन्ने गर्छौँ लिकलिकोटको घले राजा, मगर राजा भनेर यो एउटा भ्रम पनि छ। घले राजा हो कि मगर राजा त्यो थाहा छैन। द्रव्य शासनका चाहिँ काटिएका हाम्रा राजा जनजातिकै छोरा थिए होइन। धादिङको तपाईँको वाइबा राजाको दरबार अझै पनि हामी सुन्न सक्छौँ, नुवाकोटको एउटा दरबार होइन, यता तेमलतिरको दरबारहरू, अनि धेरै यो जनजातिहरूले पनि नेपालमा शासन सत्ता सम्हालेको बेलामा आफ्नै छुट्टै एउटा विशिष्ट पहिचान, भाषा थियो, आफ्नै लिपि थियो, लय थियो, कला संस्कृतिहरू थियो। आज तपाईँ हामी फर्केर यहाँसम्म हिजोको दिनलाई फर्केर हेर्दा त्यो कला संस्कृति हामी साँच्चै नै जनजातिहरू एकदम धनी रहेछ। तर आजको दिन यहाँ आइपुग्दाखेरि हामी सबै यो रैथाने हाम्रो संस्कारहरू चाहिँ बिर्सिएका अवस्थामा छौँ। त्यसैले म आज यो कार्यक्रम, जनजातिको कार्यक्रम साँच्चै नै एउटा जनजाति अन्तर्गत म तामाङको छोरो, तामाङ झल्किने गरी एउटा वेशभूषा त लाएर जानुपर्छ भनेर आएको, मलाई त लाज लाग्यो। यो सबै तामाङ साथीभाइले एउटै ड्रेस लाएर आइदिनु भयो भए यो सबै तामाङहरूको एउटै ड्रेस हुन्थ्यो। मगर साथीहरूले सबै मगरको ड्रेस लाएर आइदिनु भयो भए मगरको एउटा छुट्टै ड्रेस हुन्थ्यो। अनि यो हुलभित्र तामाङको एउटा छोराले चाहिँ आफ्नै ड्रेस लाएर आउँदा यो कागको हुलमा बकुल्ला कि के भने जस्तो महसुस हुँदो रहेछ। र त्यसो हुँदा साँच्चै नै नेपालमा त्यसो भए हाम्रो जनजातिको बाहुल्यता कतिको छ? जातित्व हिसाबले हामी 59-60 त भन्यौँ, यो जनगणनाको हिसाबमा हामी कति छौँ त भनेर त्यो पनि हेरेँ मैले। नेपालमा जनसङ्ख्याको हिसाबले हामी तपाईँको 34.3%को हाम्रो बाहुल्यता छ। जनसङ्ख्याको हिसाबले त्यो बाहुल्यता छ, नेतृत्वको हिसाबले हामी शून्य छ नेपालमा।
अघि नै त्यही भएर त्यो शून्यताको आधार चाहिँ 2 नम्बरको वडा अध्यक्षज्यूले भनेर जानुभयो हो जहाँसम्म मलाई लाग्छ। सङ्घीयता गलत होइन, सङ्घीयताको अभ्यास गर्ने, सङ्घीयताको मर्म मुताबिकको नेतृत्व चाहिँ गलत हो यहाँ। किनभने जसले निर्माण गर्यो, जसको भिजन थियो उसले चलायो भने त्यो भिजन मुताबिक अगाडि बढ्छ। जसको नीति नै छैन उसले विधिमा चाहिँ अब अगाडि लानै सक्दैन। सङ्घीयता त्यो समस्या भयो होइन भने नेपालको सङ्घीयता तपाईँको विश्वमै नेपालको सङ्घीयता एउटा वैज्ञानिक सङ्घीयतामा सङ्घीयता छ। यो स्थानीय सरकारले आफैले कानुन बनाउन सक्छ, विश्वमा अरू देशहरूले पाउँदैन। नेपालको सङ्घीयता यति धेरै पावरफुल छ। त्यसैले हाम्रो कार्यपालिका सदस्यज्यूले भन्नुभएको कुरा यथार्थ हो। किनभने सङ्घीयतामा गइसके पछाडि स्थानीय निकायहरू यति पावरफुल छ, आफ्नै कानुन आफैले बनाउन मिल्छ। बनेको कानुनहरू तपाईँको अरूले खण्डन गर्न पाउँदैन। सङ्घ र प्रदेशको कानुनमा नबाधिने गरी स्थानीय सरकार आफैले कानुन बनाएर आफ्नो राज्य सञ्चालन गर्न पाउँछ। जनताको अधिकारको निमित्त, जनताको हित विकासको निमित्त सङ्घीयताको नेतृत्वले यदि चाहेको खण्डमा कायापलट हुन्छ देश। इच्छा शक्ति हुनुपर्छ, तत्परता हुनुपर्छ, त्यो सिद्धान्त र त्यो मूल मर्म मुताबिक चल्न सक्नुपर्छ। यदि चल्न सकेन भने साँच्चै नै जनताले हिंदाबोध बाहेक अरू केही उपलब्धि गर्न सक्दैन। मैले यो जनसङ्ख्याको कुरासँग जोडिन चाहेँ। यो नेपालमा जनसङ्ख्याको जनगणनाको सुरुवात जङ्गबहादुर राणाले गरेको रहेछ 1910मा। जङ्गबहादुरले रेगुलर 3 वर्ष 1910, 11 र 13मा गरेर उसले जनसङ्ख्या जनगणना सुरु गरेको रहेछ नेपालमा। तर उसको ठोस र यथेष्ट तथ्य त छैन यति नै जनसङ्ख्या हो भनेर। त्यसैको क्रममा आएर चाहिँ 1968मा चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री हुँदा नेपालको जनगणना फेरि सुरु गर्नुभएको रहेछ। त्यो बेलामा नेपालको जनगणना लगभग 56 लाख पेरोफेरो समथिङको जनसङ्ख्या थियो। त्यसपछि त्यसको 10 वर्ष पछाडि जनसङ्ख्या फेरि घट्यो, 53 लाखतिर झऱ्यो। किनभने त्यो बेला विश्वयुद्धको दौरान नेपाली जनजातिहरू, नेपाली मूलका मान्छेहरू पनि चाहेर नचाहेर चाहिँ विश्वयुद्धमा होमिन बाध्य थियो। विश्वयुद्धमा अहिलेसम्म यति नै मान्छे मर्यो भनेर यकिन डाटा आएको छैन। त्यसैले त्यो भित्र नेपाललाई पनि हानि नोक्सानी भएको छ। त्यसैले त्यसैको निरन्तर स्वरूप 2078को जनगणना, 12औं जनगणना आउँदा हाम्रो 12औं जनगणनामा नेपालको जनसङ्ख्या 2 करोड 91 लाख समथिङ कति छ। त्यस अन्तर्गत हाम्रो जनजातिको मात्रै जनसङ्ख्या तपाईँको 1,01,68,544 हो कि समथिङ कति जनसङ्ख्या छ। भनेपछि हेरौँ त नेपालमा तपाईँको लगभग 3 करोडको जनसङ्ख्यामा तपाईँको 1,01,68,000 जनसङ्ख्या भनेर त थोरै होइन नि। त्यसलाई पर्सेन्टेजमा लिएर जाँदाखेरि तपाईँको 34.3 दशमलव त्यति जनसङ्ख्या छ। तर पनि नेपालमा सरसर्ती हेर्दाखेरि स्थानीय शासन सत्ता सम्हालेर आदिवासीकै हितमा जाने गरी सत्ता अहिलेसम्म कहीँ कतै कुनै गाउँपालिका, नगरपालिका, उपनगरमा के अरे पालिकाले त्यो जनताले जनजातिले महसुस गर्ने कार्यक्रमहरू आएको छ जस्तो मलाई लाग्दैन। त्यसैले अब यो सिद्धलेखको के अरे हाम्रो जनजातिभित्र पनि प्रशिक्षकको खाँचो छ। किनभने आगामी दिनमा साँच्चै नै जनजातिको भोटबाट नेतृत्व गरेर जान सक्ने व्यक्तिहरू धेरै भए सङ्घीयतामा आइसके पछाडि पनि, तर त्यो जनजातिको हितमा जनजातिको पहिचानको निमित्त लडिदिने मान्छे चाहिँ यहाँको नेतृत्व भयो। अब यो अघि नै हाम्रो पूर्ववक्ता शुभकामना दिने हाम्रो हरिशङ्कर घिदेल सरले भनिसक्नु भएको छ, अधिकार सबै मागेर नपाउने रहेछ, खोसेर लिनु पर्यो। खोज्दा पनि के हो भने जनजाति एक ठाउँ उभिएर चाहिँ लिन सक्नु पर्यो। यहाँ त तपाईँको अस्ति भर्खरै ताजा कुरा हामी महसुस गरौँ न, बागमती प्रदेशको एकजना जनजातिको छोरा मुख्यमन्त्री फाल्नलाई जनजातिकै छोरा तपाईँको चारजना मुख्यमन्त्री के अरे चारजना सांसद तामाङको छोराहरूले पनि सही गरेर चाहिँ फाल्नुपर्छ भनेर लगाएको छ। त्यो चारजना तामाङको विवेक भएर चाहिँ फाल्या हो त होइन नि। नेपालको जनजातिलाई त तपाईँको खेलाएर चाहिँ त्यो बिचमा अन्तर विरोध लिएर आएर चाहिँ फुटाएर चाहिँ फाल्न लगाएको हो नि। त्यसैले त्यो सानो अंश त हाम्रो यो सिद्धलेक गाउँपालिकामा पनि छ जस्तो मलाई लाग्छ। आज हेरौँ राजनीतिक दलको आँटबाट एउटा जनजाति अर्को जनजातिसँग तपाईँको बोल्न पनि डराउँछन्, जनजातिले आयोजना गरेको कार्यक्रमहरूमा सहभागी बन्न पनि डराउँछन्। आज तपाईँ हामीले देख्न सक्छौँ त यहीँ मैले एबिसी किन नाम लिनु पर्यो। त्यसैले सिद्धलेखको जनजाति चाहिँ कस्तो हो भने म छोटो एउटा कथामा व्यक्त गर्न चाहन्छु। अब कथा भन्दा फेरि यो रमाइलोतिरको कथा छैन, सम्भवतः त्यो कथाले यो सिद्धलेखको जनजातिको परिवेश र सिद्धलेखको शासन पद्धति चाहिँ बताउँछ भन्ने मलाई लागेको छ। त्यो कथा चाहिँ कस्तो हो भने अलि रोमाञ्चक छ, त्यसको भाव अलि सायद बुझ्न सक्दा राम्रै छ। त्यो कथा चाहिँ के हो भने यो सिद्धलेखको डाँडामा हामी यो सिद्धलेक बाबाको नामले चिनिने डाँडा छ। यो सायद यो नलाङ सलाङ कुम्बरको सबभन्दा अल्गो ठाउँ टप। त्यो सिद्धलेखको डाँडाको टपभित्रमा पनि एउटा रुख यति अल्गो रुख छ, जुन अल्गो रुखमा चाहिँ तपाईँको बाजले मात्रै गुड बनाउँछ, अरू चराले गुड बनाउँदैन। त्यो सिद्धलेखको त्यो टप हाइटको माथि एउटा सबभन्दा अल्गो रुखमा चाहिँ बाजले गुड बनाएछ। बाज भन्ने चिज सायद मैले व्याख्या गर्नु पर्दैन, सायद चराचुरुङ्गीको सबभन्दा बाठो र चलाक चतुर चरा। अनि त्यो फेरि सिद्धलेखमा मान्छे फेरि यति चतुर रहेछ, त्यो बाजभन्दा नि चलाक टाइपको सिकारी पनि रहेछ कि सिद्धलेखमा। सलाङको हो कि नलाङको हो कि कुम्बुरको हो त्यो थाहा छैन। त्यो सिकारी यति चलाक सिकारी छ, तपाईँको उसले हानेको मट्याङ र तपाईँको मिस नजाने। अनि एक दिन त्यो सिकारी सिद्धलेखको डाँडामा सिकार खेल्दै गयो, त्यो बाजको गुँड देख्यो उसले। तलतिर अरू चराचुरुङ्गी भेटेन, भेटेको मार्दै गएर चाहिँ बाजको गुँड देखे। त्यो बाजले चाहिँ त आफ्नो गुँडमा तपाईँको बच्चा कोराल्नलाई तिनवटा अन्डा पार्यो। अनि तपाईँको त्यो सिकारीले अब बाज देखिसकेपछि बाजको वेट त धेरै नै हुन्छ, त्यो बेलुकाको छाक टार्छ पक्कै। त्यसैले उसले चाहिँ निशाना खेर नजाओस् भनेर चाहिँ एउटा निशाना नचुक्ने गरी चाहिँ निशाना लगायो। अब सोच त्यो बाज चाहिँ तपाईँको गुँडमा बसिरहेको बेला थियो, त्यो बाज पनि तपाईँको सिकारीभन्दा कम त चलाक थिएन। अनि त्यो सिकारीले फ्याट मटेर छोड्नु, बाजले त्यो गुँड छोडेर ज्यानको माया त गर्नु पर्यो, त्यो अन्डा नै बोकेर जाने कुरा त भएन। अनि बाजले उडेर जाँदाखेरि त्यो गुँडमा गएर चाहिँ त्यो सिकारीको मटेङ्ग्रो लाग्यो। त्यो गुँडमा भएको तिनवटा अन्डामध्ये दुईवटा अन्डा फुट्यो, एउटा अन्डा तपाईँको संयोगवश त्यो रुखको उसमा चाहिँ रोलिङ खेल्दै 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 त्यो रुखको मुनि झर्न आइपुग्यो। अनि त्यो संयोग के रहेछ भने त्यो रुखको मुनि चाहिँ वन कुखुराले चाहिँ गुँड लगाएको रहेछ। त्यो वन कुखुराको गुँडमा चाहिँ त्यो एउटा अन्डा आएर चाहिँ त्यहीँ सामेल हुन आइपुग्यो। र त्यसो हुँदा त्यो वन कुखुरा चाहिँ चरणमा गएको बेला परेको रहेछ। बाज त उडेर गयो, मार्न सकेन, सिकारीले नि भेटेन। अब सिकारी पनि थुक्क मैले चाहिँ आज सिकार भेटेन, आजको दिनसम्म मेरो मिस नगएको गोली आज मिस गयो भनेर ऊ पनि निराश भएर घरतिर फर्क्यो। जब त्यो कुखुराको चल्ला कुखुराको त्यो गुणमा माउले त्यो दिनानुदिन भनौँ न त्यो चल्ला काट्ने प्रक्रियामा चाहिँ त्यो कुखुराको चल्लाहरू पनि कोराले, त्यो बाजको चल्ला पनि त्यहाँ कोराले। दिनानुदिन त्यो समय सापेक्ष त्यो बाजको चल्ला, कुखुराको चल्ला, कुखुरामा गुड भएको सबै चल्लाहरू हिँडेर चरनमा निस्किन थाले। निस्किँदा निस्किँदा दिन गयो, महिना गयो, भन्दा भन्दै समय बित्दै गयो, त्यो कुखुराको चल्लाहरू हुर्किँदै गयो। अनि एक दिन त्यो चरिरा कुखुराको माउसँगै हिँडिरहेको चल्लाहरूले आकाशतिर त्यो एकजना बाजको जुन अन्डा झरेको छ नि, त्यो अन्डाको चल्लाले चाहिँ एक दिन बाज के अरे आकाशतिर हेरेछ, धेरै पर एउटा चाहिँ आफू जस्तै चिज चाहिँ उडिरहेको देखेछ। आफू जस्तै चिज उडिरहेपछि उसलाई चाहिँ यो चिज के होला भनेर कौतूहलता लाग्यो। कौतूहलता लागिसकेपछि उसले सँगै दौडिरहेको चल्लाहरूलाई सोधे, ए चल्ला भाइ, चल्ला भाइ, म जस्तै हेर त आकाशमा पनि उडिरहेछ, त्यो के हो भनेर चाहिँ भनेछ। अनि चल्लाको जवाब के दिन्छ, धत लाटा। त्यसले अझ सोद्धा अर्को पनि सोधेछ, ऊ पनि आकाशमा उडिरहेछ, म जस्तै छ, हेर्दाखेरि टाउको खुट्टा आँखा कान सबै म जस्तै छ, म पनि त्यसरी उड्यो भने त सकिन्छ त भनेर सोधेछ। अनि त्यो कुखुराको चल्लाले जवाब दिएछ, ह्यात लाटा, ऊ त आकाशमा उड्ने बाज हो, हामी त कुखुराको चल्ला हो, कहाँ आकाशमा उड्ने, उड्नलाई यहाँ कान्लाबाट हाम्बालो त हामी त फिटिक्कै मरेर चाहिँ फित्रिकै भइहाल्छ नि, त्यही भएर त्यो सोच नराख लाटा हो, हामी त खुरुखुरु भुइँमा हिँड्ने चिज हो भनेर भनिदिएछ। अनि त्यसो भनिसकेपछि त्यो बाजको चल्ला कुखुराको चल्ला के अरे कोरालेको ऊबाट उसले के सोच्यो भने ए हो त, म पनि कुखुराकै चल्ला त हो भनेर हिँड्न थाल्यो। सिद्धलेक सेम यही छ, सिद्धलेकको जनजाति यही छ। सिद्धलेकको जनजातिलाई प्रशिक्षण दिँदा दिउन्जेल साँच्चै म पनि जनजाति रहेछ जस्तो लाग्छ। जब प्रशिक्षण भएर हाम्रो यो ढोका कटेर जान्छौँ, गन्तव्यतिर जान्छौँ, घरतिर जाँदासम्म हामी बिहान आउँदा यहाँ शून्यमा हुन्छ, घर पुग्दा पनि शून्यमै पुग्छ। सिद्धलेकमा समस्या यही हो। त्यसैले बाज नेतृत्व को हो, सिद्धलेकको कुखुराको चल्ला अथवा आफू को हो भनेर हामी छुट्याउन सक्दैन। त्यसैको समस्या हो सिद्धलेकको विकास। एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा मैले चाहिँ यो कथा मार्फत धेरै कुराहरू सिक्न सकिन्छ भनेर सर्टकटमा एकदम जोडेको छु। त्यसैले सिद्धलेकको आदरणीय पालिका अध्यक्ष उपाध्यक्षज्यूसँग मेरो गुनासो छैन, किनकि सिद्धलेकको जनसमुदायको हाम्रै जनजातिको कारणले हो, उहाँहरूको कारणले यहाँ विकास नभएको होइन। सिद्धलेकको जनजातिको मस्तिष्कमा अझै पनि हामी अगाडि बढेर नेतृत्व लिन नसकिने, राजनीतिक दलहरूमा हामी साँच्चै नै माथि उठेर चाहिँ जनजातिको छोरो चाहिँ गाउँपालिका अध्यक्ष हुनुपर्छ, उपाध्यक्ष हुनुपर्छ, हाम्रो नेतृत्व जनजातिकै मान्छे जानुपर्छ भनेर भन्न नसक्नु र कयौँसम्म यो सकिँदैन तबसम्म सिद्धलेखको जनजातिभित्र दलितभित्रको हालत अवस्था यही नै हो। परिवर्तन हामीले यो दोबाटोमा बसेर चौतारमा गीत गाएर मात्रै हुँदैन, परिवर्तनको निमित्त आफैबाट सुरु गर्नुपर्छ, तब मात्र परिवर्तन सम्भव छ। र त्यसै भने बमोजिम मैले यो 79मा निर्वाचित भइसके पछाडिको रेड बुकहरू सिद्धलेक एकको जनसमुदायले मात्रै होइन, तमाम सिद्धलेखभित्रका र धादिङ जिल्लाकै आदरणीय प्रमुख अतिथि हुनुहुन्छ, धादिङ जिल्ला बाहिरका धादिङ जिल्लाकै अतिथिज्यूहरू हुनुहुन्छ। म एकचोटि सिद्धलेक एकले राखेका रेड बुकका कार्यक्रमहरू हेरिदिनु हुन र सुझाव दिइदिनु हुनलाई अनुरोध गर्न चाहन्छु, किनभने मैले राखेका रेड बुकहरूमा जनजातिको विषयहरू सम्बोधन भएकै हुन्छ, दलितका कुराहरू सम्बोधन भएकै हुन्छ र एकल महिलाका विषयका एजेन्डाहरू समावेश भएकै हुन्छ। तर संयोग के हो भने म यसै पालिको एउटा नयाँ उदाहरण भनिदिन्छु। सिद्धलेक एकको जनजाति इकाइ गठन भएको छ अनि मैले यो बजेट बनाउँदा रेड बुकमा तपाईँको जनजाति सचेतना कार्यक्रम भनेर राखेको थियो, अन्तिम घडीमा आएर फ्रिज हुने कन्डिसन थियो। यो सरकारले बनाएको बजेटहरू तपाईँको जनजाति हो, दलित हो, एकल महिला हो अथवा महिला हो, पिछडिएको वर्ग हो भन्दैमा खप्पै लगेर चाहिँ तपाईँको दिन नमिल्ने रहेछ, जुन डोनरले गोजीबाट पैसा निकालेर दिएको जस्तो एउटा प्रक्रियामा त छिर्नु पर्दो रहेछ। हाम्रो जनजातिका साथीहरू आउनुहोस् आउनुहोस्, राखेको बजेट लिएर जानुहोस्, एक दिन भए पनि सचेतना कार्यक्रम राख्नुहोस् राख्नुहोस् भन्दा पनि तपाईँको राख्नुहुन्न, अन्तिम घडीमा बजेट फ्रिज हुने कन्डिसन भएपछि आफैले चाहिँ उहाँहरूलाई भनेर एउटा कम्तीमा पनि जनजातिको शीर्षकबाट जनजातिको हित हुने कार्यक्रम त राख्नुहोस् भनेर भनेपछि बल्ल तल्ल अन्तिम घडीमा आएर चाहिँ त्यो कार्यक्रम भएको छ। त्यसैले एक त आफ्नै वडामा चाहिँ कार्यान्वयन हुन नसकिने बजेटहरू, एक त पालिकाको नेतृत्वसँग हाम्रो यो वडा स्थानीय सरकारले राखेको चिजहरू बेमेल हुनु, कार्यान्वयनको चरणमा जाँदाखेरि एकदम सकास हुनु, त्यसैले धेरै समस्याहरू भएको कारणले यसपालि मैले यो जनजाति, दलित, एकल महिला त्यस्तो शीर्षकमा कहीँ कतै पनि बजेट राख्न सकेको छैन। एकदम थोरै मात्र थोरै बजेट वडामा पुगेका कारणले मैले यही फोरममा आफ्नो कुरामै भन्नुपर्छ, यसपालिको रेड बुकमा 1 नम्बर वडाबाट जनजाति, दलित त्यस्तो शीर्षकमा आउने छैन बजेट। खानेपानी, सडक लगायत यस्तै चिजमा चाहिँ बजेट 35 लाखको बजेट कति नै हुन्छ र त्यही 8-10 वटा टुक्रामै जाँदाखेरि सकिँदो रहेछ। र मेरो पहल के हो भने जनजातिहरू यसरी नै नेपाल आदिवासी जनजाति हाम्रो सिद्धलेक समन्वय परिषद एक्टिभ भएर यसरी अगाडि लागिरहँदा यो समितिभित्रमा भोलिको यो सम्मेलन कहिले हुन्छ त्यो भित्र म आफै पनि छिर्ने मन छ र छिरिसके पछाडि सिद्धलेखको एक मात्रै होइन, सिद्धलेखभरि नै जनजातिको सचेतना हुनुपर्छ भन्ने म जोड राख्दै आगामी दिनको आजको खर्चसहित आगामी दिनमा जाने प्रक्रियाका कुराहरू, खर्चका कुराहरू, बजेटिङका कुराहरू हामी अझै पनि अघि नै भन्नुभयो, हाम्रो यो सरकार सञ्चालनको आयु 17-18 महिनाभन्दा बाँकी छैन। त्यो समयभित्र मात्रै नभइकन भोलिको अन्य दिनहरूमा पनि आफ्नो वचनबद्धता यही फोरमबाट चाहिँ राख्न चाहँदै मैले विषयवस्तु धेरै राख्दा समय पनि धेरै गएकोमा क्षमा प्रार्थी छु।